आफ्नो अनुभवहरू केही सेयर गर्न चाहन्छु। सायद बाबाको कृपा सदा सर्वदा रहिरहोस्। बाबाको बारेमा म हजुरहरूलाई केही कुरा सेयर गर्न चाहन्छु। सत्यसाई बाबामा सर्वप्रथम त म कसरी लागेँ भनेर म हजुरहरूलाई भन्न चाहन्छु। सत्यसाई बाबा भनेको मलाई केही थाहा पनि थिएन, बाबा के हो कस्तो हो भन्ने थाहा थिएन। जब म सानो बच्चाहरू दुईटा लिएर काठमाडौँमा डेरामा बस्थेँ, त्यतिखेर मेरो छोरी साह्रै नै बिरामी भइराख्ने, हप्ताको दुईचोटि जस्तै हस्पिटल लानुपर्ने अवस्था थियो। केही अलिकति लड्ने बित्तिकै फेन्ट हुने, अलिकति उसले भनेको चिज नहुने बित्तिकै फेन्ट हुने बच्चा, डक्टर कहाँ लग्यो ठिक हुने, घरमा आयो फेरि बच्चा फेन्ट हुने। जब हस्पिटल लाँदाखेरि कुनै पनि रोग छैन भन्ने, तर उसलाई चाहिँ समस्या देखिराख्ने, फेन्ट भइराख्ने। अनि एक दिन के भयो भने मेरो संयोगवश मेरो घरबेटी चाहिँ साई भक्त हुनुहुँदो रहेछ। अनि त्यो घरबेटी दिदीले के भन्नुभयो भने मलाई, तपाईँको बच्चा चाहिँ एकदमै बिरामी हुनुहुन्छ, सायद बाबाको कृपाले ठिक हुन्छ कि, नानीलाई एकचोटि बाबाकोमा लानु न, आउनु भजन केन्द्रमा आउनु। काठमाडौँमा म त्यतिखेर सोल्टी मोडमा बस्थेँ। अनि भजन केन्द्रमा आउनु भन्दाखेरि मलाई त्यो बच्चा लिएर भजन केन्द्रमा जाने आँट पनि आएन, म जाँदा पनि गइनँ त्यतिखेर बाबाकोमा। अनि त्यसपछि उहाँले चाहिँ एकचोटि त्यही सत्यसाई केन्द्रमा, उहाँहरूको केन्द्रमा चाहिँ पुट्टपर्ती गएर आउनुभएको साईरामहरूको अनुभवहरू सुनाउँदै रहेछ र पुट्टपर्ती गएर आएपछि त्यहाँबाट ल्याउनु भएको विभूति चाहिँ सबैलाई दिनुभएको रहेछ। अनि उहाँले चाहिँ अब मेरो छोरीलाई सम्झेर अनि नानीलाई यो विभूति खुवाइदिनु, अनि कहाँ कहाँ दुख्छ त्यो लगाइदिनु होला, बाबाको कृपा हुन्छ कि यो लगाइदिनुहोस् भन्नुभयो। त्यो दिन बेलुका मैले नानीलाई एकदमै भगवान् बाबा सम्झेर त्यो विभूतिहरू लगाइदिएँ, खुवाइदिएँ र भोलिपल्ट बिहान नि नानुलाई हस्पिटल लाने अवस्था आयो। अनि हस्पिटल लाँदाखेरि के भयो भने जहिले पनि हस्पिटल लाँदाखेरि नानु ठिक हुने, घरमा आयो ऊ बिरामी हुने। अनि त्यसपछि हस्पिटल लाँदाखेरि त्यो दिन कस्तो भयो भने ठ्याक्कै डक्टर पनि आउनु, नानी पनि फेन्ट हुनु र अनि फेन्ट भएपछि अनि त्यही अवस्थामा हामीले चाहिँ डक्टरलाई देखाउन पायौँ। त्यो अवस्थामा देखाउँदाखेरि चाहिँ डक्टरले त्यतिखेर कान्ति हस्पिटलमा लाँदाखेरि डक्टर ज्योतिरत्न धाकुवा भन्नेले चाहिँ नानुलाई ट्रिटमेन्ट गर्नुभयो। अनि त्यसपछि नानु बिस्तारै त्यो उहाँको औषधि सेवन गरेपछि त्यहाँदेखि नानु अहिलेसम्म फेन्ट पनि भएको छैन। र त्यसपछि चाहिँ मलाई ओहो नानु फेन्ट नभएपछि अलिकति विश्वास जाग्न थाल्यो, ओहो अब यो औषधिले अलिकति राम्रो पनि भएको छ, सायद बाबाको कृपै त होला नि भन्ने मलाई बाबाप्रति चाहिँ एकदम विश्वास जाग्न थाल्यो। त्यसपछि उहाँले दिनुभएको विभूति म प्राय गरी खुवाउने लगाइदिने गर्थेँ। अनि बिस्तारै त्यो खुवाउँदै गएपछि त्यसपछि हामीले काठमाडौँ छोड्यौँ। काठमाडौँ छोडेर हामी चितवन आयौँ। चितवनमा त साई बाबा भनेको सायद यहाँ कसैलाई थाहा पनि थिएन, साई केन्द्र भन्ने हाम्रो टाढीमा थिँदा पनि थिएन, नानघाटमा रहेछ त्यो मलाई थाहा थिएन। अनि त्यसपछि हामी आएको लगभग त्यही सालतिरै टाढीमा चाहिँ सत्यसाई केन्द्र स्थापना गर्ने भनेर त्यतिखेर स्थापना भयो। अनि मलाई सुन्ने बित्तिकै यति खुसी लाग्यो, ओहो साई केन्द्रबाटै आज मेरो छोरीलाई अलिकति राम्रो भएको हो, म यो ठाउँमा जान पाए त अझ पनि केही राम्रो हुन्थ्यो होला, आफूलाई पनि केही हुन्थ्यो होला भन्ने मनसायले अनि म केन्द्र गएँ। केन्द्र जाँदाखेरि चाहिँ मलाई यति खुसी लाग्यो, यति आनन्द आयो। त्यसपछि अनि हप्ताको एकचोटि भजन हुन्थ्यो त्यहाँ बिहिबारको दिन। अनि म नियमित रूपमा भजनमा जान्थेँ। अनि नियमित रूपमा भजनमा जाने, भजन गर्ने, आउने, आफूलाई एकदमै राम्रो अनुभव हुन्थ्यो, खुसी लाग्थ्यो। र त्यसपछि बिस्तारै बिस्तारै अनि हाम्रो हरिविलास खनाल साईराम हुनुहुन्थ्यो। अनि उहाँले ल मेरो घर फ्रीमा म अब साई केन्द्र खोल्न दिन्छु भनेर हामीले पहिला निर्कला सिस्टरकोमा खोलेको थियौँ। त्यसपछि हरिविलास गुरुकोमा साई केन्द्र, ल जति जेल साई केन्द्र रहन्छ त्यतिखेरसम्म म फ्रीमा चाहिँ म घर दिन्छु भनेर भन्नुभयो। त्यसपछि त्यहाँ साई केन्द्र खोलेपछि नियमित रूपमा जान थाल्यौँ। त्यसपछि मेरो छोरी पनि बिस्तारै अलिकति ठुलो भयो। अनि मैले छोरीलाई बाल विकास पठाउन थालेँ। बाल विकास पठाएपछि नानीले पनि बिस्तारै राम्रो गर्दै गयो। अब बोर्डिङ जाँदा पनि ऊ पहिला फेन्ट हुने थियो भने अब पहिला अलिकति कान दुख्ने, उसको बिस्तारै समस्या चाहिँ अलिकति थियो, फेन्ट हुन छोड्यो तर कान दुख्ने, नाकहरू दुख्ने, त्यो बेला बेलामा अलिक चिडचिडाउने त्यो समस्या थियो।
अनि त्यही पनि बाबाप्रति आस्था राख्दै गएँ। अनि बोर्डिङ जान्थ्यो, बोर्डिङ जाँदा पनि उसलाई बेला बेलामा त्यो समस्या भइराख्ने। अनि त्यो भएको भएर अनि एकचोटि चाहिँ अब पुट्टपर्ती जाने भन्ने यहाँ कुरा भयो। अनि सबैजना पुट्टपर्ती जाने भनेपछि मलाई पनि छोरीलाई लिएर पुट्टपर्ती एकदम जान मन लाग्यो। त्यो बेलामा कस्तो अवस्था थियो भने मेरो पसल भर्खरै अलग भएको बेलामा, हामी भर्खरै सेपरेट भएको बेलामा पसल फेरि त्यतिखेर एकदमै चल्ने पसल छोडेर जान पनि अलिकति अप्ठ्यारै थियो मलाई। अनि मैले मेरो श्रीमानलाई भने अब पुट्टपर्ती जाउँ, छोरीको लागि हामी परिवार सबैको लागि राम्रो हुन्छ, भगवान्प्रति आस्था गर्दाखेरि राम्रै हुन्छ, जाउँ भनेर भने उहाँले सम्भवै छैन, यो कसरी सम्भव हुन्छ, जान सकिँदैन भन्नुभयो। मैले यति प्रार्थना गरेँ, भगवान् उहाँको मनस्थिति परिवर्तन होस्, हामी जसरी नै मलाई जान मन छ, यो चाहिँ म बाबा म जसरी नै आउँछु मलाई आउने वातावरण बनाइदिनु भनेर मैले यति प्रार्थना गरेँ। अनि कसरी कसरी उहाँलाई मैले एकचोटि भने, हेर्नु न सबै जान लाग्छ, मलाई त एकदमै जानु मन लाग्छ, के गर्ने भनेर भने, ल अब तिम्रो त्यस्तो इच्छा लाग्छ भने ल अब टिकट काट्ने बेलामा साईरामहरू साईराम टिकट काटौँ कि के गरौँ भन्नुभयो। अनि मैले श्रीमानलाई त्यतिखेर सोद्धाखेरि चाहिँ कसरी कसरी हुन्छ काट भन्नुभयो। यति खुसी लाग्यो मलाई त्यो दिन त, मलाई टिकट काट भनेको त मेरो जिउ नै मेरो भुइँमा छैन जस्तो त्यति हल्का भयो कि ओहो म अब बाबाको दर्शन गर्न जान पाउने भयो भनेर। त्यतिखेर बाबाको 80औँ बर्थडेमा हामी चाहिँ पुट्टपर्ती पुग्यौँ। त्यहाँ पुगेपछि हामी छोरीलाई लिएर गयौँ। अनि संयोगवश ट्रेनमा पनि अब हामी कुराहरू भयो, धेरै 80 जनाको ग्रुप गएका थियौँ। अनि मेरो छोरी ट्रेनमा पनि अब बेला बेला एउटा फेन्ट हुन छोड्यो, कान दुख्ने समस्या चाहिँ थियो, बेला बेला कान दुख्ने। अनि एउटा लभली साईराम भन्ने हुनुहुन्थ्यो त्यतिखेर। अनि लभली साईरामसँग कुरा भएको रहेछ त्यहाँ टाढीबाट एउटा यस्तो बच्चा आएको छ भनेर। अनि लभली साईरामलाई त एकदम बाबाको ब्लेसिङ भएको मान्छे। अनि उहाँले चाहिँ टाढीबाट आउने बच्चा को हो त्यो यस्तो फेन्ट हुने कान दुख्ने भन्ने भनेर अगाडि आउनुभयो। त्यसपछि अनि मेरो बच्चा हो भने उहाँलाई खै बाबा चढ्यो कि के भयो त्यतिखेर झ्याप्पै मेरो नानीलाई समातेर उहाँले काखमा राख्नुभयो र उहाँले पुरै ब्लेसिङ गर्नुभयो। अनि त्यसपछि अनि एउटा साईराम हुनुहुँदो रहेछ, बाबाले उहाँलाई औँठी दिनुभएको रहेछ, गोर्खाको साईराम। अनि उहाँले पनि आफ्नो औँठी बाबाको त्यो औँठी ढोकाएर अनि त्यो औँठीको जल नानीलाई खुवाइदियो। अनि त्यसपछि उहाँले खुवाइदिनु भएपछि अब नानी चाहिँ जे होस् ट्रेनमा फ्रेस गरी राम्रोसँग गयो। कति मान्छेहरू तगडा तगडा मान्छे बिरामी भयो, तर हाम्रो परिवार भएको झन् फुर्तिलो के, झन् तगडा। मेरो त्यस्तो बिरामी छोरी त झन् ऊ त झन् तगडा, त्यहाँ पुगेपछि झनै राम्रो ऊ त। अनि त्यसपछि बाबाकोमा गयौँ। अनि बाबा दर्शन गर्ने बेला जहिले पनि लास्टमा पर्ने, जहिले पनि लास्टमा पर्ने। अनि एक दिन बाबा मलाई त एकदम बाबाको नजिक गएर छोरीलाई दर्शन गर्नु मन लाग्छ, के गर्ने होला भन्ने मेरो मनमा कुरा खेल्यो। अनि त्यसपछि चाहिँ मैले अब के उपाय लाउने होला त भने, अनि त्यो बाबाकोमा चाहिँ त्यो बिरामी बच्चाहरूको मान्छेहरूको लाइन छुट्टै हुँदो रहेछ, त्यो थाहा पाएँ मैले। अनि त्यसपछि एक दिन नानीको रिपोर्टहरू सबै लिएर गएको थिएँ मैले। अनि नानीको रिपोर्ट लिएर अनि मैले त्यहाँको सेवा दलहरूलाई भने, साईराम म यस्तो नेपालबाट आएको, मेरो छोरीको कति ट्रिटमेन्ट गर्दा पनि राम्रो भएको छैन, सायद बाबाको कृपाले मेरो छोरी राम्रो हुन्छ कि भन्ने मनसायले म आएको, म पनि के अगाडि बस्न पाउँछु कि भनेर मैले रिक्वेस्ट गरेँ सेवा दललाई। अनि उहाँले चाहिँ कहाँबाट कसरी भनेर भने, अनि मैले चाहिँ नेपालबाट आएको। अनि उनीहरूले काठमाडौँ भन्यो भने बुझ्ने, म नेपालको काठमाडौँबाट आएको भनेर भने। अनि ल ल जानु भनेर अनि उहाँले जानुभयो, अगाडि बाबा आउने लाइनमै बसाइदिनु भयो कि उहाँले। अनि त्यसपछि छोरीको ले गर्दाखेरि म पनि बाबाको लाइनको अगाडि बस्न पाएँ। त्यसपछि कतिखेर बाबा आउनुहुन्छ भन्दै मलाई त एकदम उत्सुकता। त्यसपछि बाबा टक्क गाडीमा आउनुभयो, यस्तो ब्लेसिङ गर्दै आउनुभयो, ओहो त्यो आफूलाई त यति हल्का कि आफूले आफूलाई त उडेको जस्तो अनुभव भयो। त्यसपछि बाबाको नजिक गएर बाबाको दर्शन पाएँ अनि एकदम खुसी भएँ। हामी खुसी हुँदै आएँ। त्यतिखेर हामी 20 दिन बाबाकोमा बसेर हामी आयौँ। फर्केर आएपछि पनि अनि नानुलाई बिस्तारै अनि घरमा आएपछि अनि बोर्डिङ जान थालेँ। बोर्डिङ गएपछि त अनि के हो नानु, तिम्रो त अहिले त रोगै हराएको जस्तो भयो नि, तिमी पहिला जस्तो छैनौ, अहिले तिमीलाई त धेरै राम्रो भयो भने मिसहरू म्याडमहरूले नि अनि भन्न थाले रे उसलाई। अनि कसरी तिमी यस्तो भयो भन्दाखेरि म त यस्तो पुट्टपर्ती बाबाकोमा दर्शन गरेर आएको थिएँ अनि मलाई यस्तो भयो भनेर उसले भन्ने। उसले त्यसो उसको राम्रो देखेर अनि हाम्रो त्यो बोर्डिङको टिचरहरू पनि साई भक्ति हुन थाल्यो कि उहाँहरूलाई पनि एकदम इम्प्रेस परेर अनि उहाँहरू पनि भक्ति। त्यो युनिक बोर्डिङको त एक ताका त विद्यार्थीहरू सबै हाम्रो बाबाको भजनमा विद्यार्थी नै हाम्रो लिएर आउँथ्यो कि केन्द्रमा भजन गर्न। त्यहाँको साई एउटा टिचर पनि साई भक्तै हुनुहुन्थ्यो।
अनि त्यसपछि बिस्तारै हामी जे होस् साई भक्त, त्यसो मेरो श्रीमानलाई पनि एकदमै इम्प्रेस पर्यो। र त्यसपछि बिस्तारै साई केन्द्रमा चाहिँ म सधैँ जाने, निरन्तर रूपमा जान थालेँ, भगवान्को भक्ति गर्न थालेँ। साई केन्द्रमा बाबाकोमा जाने बेला पनि अब कसरी पसल छोड्ने भनेको थिएँ हामीले। अब पसल त कसैले जिम्मा लगाएर जानु पर्यो, अब कसरी अब छोडेर जाने, बन्द गर्ने कुरा पनि आएन भनेर। अनि एउटा स्टाफ पनि एकदमै राम्रो स्टाफ थियो, स्टाफको भरमा हामीले पसल छोडेर गयौँ सबै सामान लिएर। 20 दिन हामी बसेर आउँदा उसले यति राम्रोसँग व्यापार गरेर राखिदियो कि अनि हामी त एकदम नसोचेको परिणाम कि त्यो स्टाफले यति राम्रोसँग व्यापार गरेर हिसाब किताबहरू एकदम बुझाएर। त्यतिखेर मेरो आमा पनि हुनुहुन्थ्यो, अनि आमा बुवाहरूले नि जे होस् धेरै हेल्प गर्नुभयो। अनि आमाले नि यसो पसलमा आउने हिसाब किताब बुझ्दिनँ, तर स्टाफले सबै कुरा त्यो हिसाब किताब सबै मिलाएर स्टाफले राम्रो पसलमा व्यापार गरिदियो। अनि त्यसपछि हामी फर्केपछि त व्यापार गर्न थाल्यो त दिन दुगुना रात चौगुना, त्यसपछि त झनै व्यापार बढ्न थाल्यो। मेरो श्रीमान पहिला ए मलाई साईबाबा साईबाबा केही विश्वास राख्दैन, बुढीको करले म आएको भन्ने मान्छे, त्यसपछि त होइन साँच्चै शक्ति छ कि क्या बाबाकोमा, साँच्चै बाबाकोमा चाहिँ शक्ति रहेछ भन्ने उहाँ पनि अनि एकदम बाबाप्रति चाहिँ कहीँ जानलाई मलाई रोकटोक गर्नुहुन्न, उहाँ पनि एकदम आस्थावान हुनुभयो त्यसपछि। अनि त्यसपछि हामी निरन्तर रूपमा केन्द्रमा लाग्ने, हरेक केन्द्रको कार्यक्रमहरूमा जाने, अब हरेक अब आफू मात्रै लागेर होइन अरूलाई पनि हामीले प्रेरणा दिन्छौँ, बाबाको कृपाले यस्तो हुन्छ, हामीले भित्र दिलदेखि प्रार्थना गऱ्यो भने चाहिँ हरेक कुरा पुरा हुने रहेछ भन्ने चाहिँ म चाहिँ अब एकदमै विश्वस्त छु कि कति कुराहरू अब समाधान भइराखेको हुँदैन। अब जीवनमा त हरेक मोडहरू आउँछ, हरेक यस्तो कठिन परिस्थिति आउँछ, कहिले कहिले त्यो निर्णय नै गर्न सक्दैन। यस्तो भित्र दिलदेखि बाबालाई प्रार्थना गऱ्यो अब कसरी गर्ने त भन्दा कसरी कसरी त्यो समाधान निक्लिन्छ साईराम। त्यसैले मलाई चाहिँ एकदमै बाबाप्रति चाहिँ हरेक कुरा म प्रार्थना गर्छु हरेकचोटि। मलाई त यतिसम्म हुन्छ कि म पसलमा जाने बेलामा पनि म जहिले नै बाबालाई प्रार्थना गरेर जान्छु। जुन दिन मैले भित्रबाट प्रार्थना गरेर म जान्छु, बाबालाई सम्झेर जान्छु, त्यो दिन आफ्नो काम सफल हुन्छ, पसलमा व्यापार पनि राम्रो भएको फिल हुन्छ मलाई। जुन दिन अब त्यो बाबाप्रति कहिले कहिले हामीलाई अलिकति त्यो आस्था अलिकति कम हुन्छ नि, त्यो बेलामा अलिकति चाहिँ बाबाले चाहिँ झकझकाउनु हुन्छ जस्तो लाग्छ। अलिकति कसरी कसरी मान्छेलाई अलिकति दुःख पीडा नभइकन भगवान् सम्झिँदैन। जो कोही पनि बाबामा हामी लागेका छौँ, हामी अब बाबाप्रति आस्थावान भएको छौँ, केही न केही पीडा भएपछि मात्रै हामी आस्थावान हुन्छौँ। केही पनि पीडा नभएको, केही पनि दुःख नभएको मान्छेले भगवान् खोजी गर्दैन। जब भगवान्को खोजी जसले गर्छ भने जब मान्छेलाई पीडा हुन्छ, जब दुःख हुन्छ, अब केहीबाट पनि मान्छेलाई आनन्द मिल्दैन, केहीबाट पनि मान्छेलाई सुख खुसी हुँदैन, तब भगवान्को खोजी गर्न थाल्छ। खोज्दै जाँदा बाबाप्रति अब मैले मेरै घर नजिकैको अब एउटा दिदी पनि हुनुहुन्छ, उहाँ दिदीलाई पनि मैले दिदी आउनु तपाईँ पनि भगवान्प्रति आस्थावान हुनु भनेर मैले दिदीलाई पनि धेरै रिक्वेस्ट गर्थेँ। अनि पछि त्यो दिदी पनि बिस्तारै आउने, उहाँको अब यस्तो भनौँ न, अब एउटा त्यो सरस्वती दिदी भनेको त छोरा यस्तो उसले भनौँ न अलि कुलतमा लागेर धेरै दुःख पीडा दिएको थियो। अब बाबामा आउन थाल्नु भएपछि उहाँले प्रार्थना गर्ने गर्दा गर्दा प्रार्थना गर्दा उहाँको छोरा यति राम्रो भएर सुध्रेर अहिले विदेशमा छ छोरा। उहाँ चाहिँ अहिले यति भक्ति भएछ कि अहिले हाम्रो उपाध्यक्ष पनि हुनुहुन्छ उहाँ। उहाँले चाहिँ मैले सोचेको नि थिएन मेरो छोरा यस्तो हुन्छ भनेर, यो सबै बाबाकै कृपा हो, सायद बाबा नहुँदो हो त आज म जिउँदो हुन्थेँ कि हुन्थिनँ होला भन्नुहुन्छ उहाँले पनि। उहाँको पनि यो बाबाको कृपा चाहिँ सधैँ रहिरहनेछ साईराम। अब बाबाको त हरेक पल पलमा बाबाको जो शक्तिहरू त हामीलाई त यत्र तत्र सर्वत्र भनेको जस्तो बाबाको त जहाँ पुकार्छौँ त्यहीँ उपस्थित हुनुहुन्छ। र मलाई त कस्तोसम्म हुन्छ भने कहिले कहिले म कुनै ठाउँमा जाँदाखेरि एकदम त्यो विभूति बास्ना आउँछ कि, त्यो एकदम कहिले कहिले बडाल कुडाल गरिराख्दा नि हर्र विभूतिको बास्ना आउँछ। आउँदाखेरि चाहिँ म एकदम सुँघ्छु, एकछिनसम्म सुँघेर बस्छु, पछि एकछिनपछि सुँघ्यो त्यो बास्ना आउँदैन। बेला बेलामा मलाई त्यो चाहिँ एकदमै हुन्छ। अनि बेला बेलामा सपनाहरूमा पनि बाबा आउनुहुन्छ, अनि कस्तो छुट्टै के त्यो सपना देखेको दिन नि आफूलाई एकदम हल्का एकदमै आनन्द फिल हुन्छ। अब हरेक परिस्थितिमा बाबाको कृपा चाहिँ अहिलेसम्म पाइरहेको छु मैले। बाबामा सधैँ अब लागिरहन पाऊँ भन्ने मलाई लाग्छ।
सधैँ म बाबामा लागेर म यति खुसी छु, मेरो घर परिवार सबै खुसी छ। मेरो त सबै परिवारै बाबाप्रति आस्था छ। मेरो घर परिवार भने मेरो अब माइतमा बुवा आमा, मेरो दाई पनि हुनुहुन्थ्यो गोविन्द श्रेष्ठ, उहाँ पनि एकदमै आस्थावान हुनुहुन्थ्यो, अहिले रहनु भएन। मेरो आमा त झन् सत्यसाई केन्द्रको त हरेक यो गाह्रो काममा चाहिँ आमा कहिले पनि पछि नहट्ने, जुन काम अरूले गर्दैन त्यो मेरो आमाले गर्नुहुन्थ्यो। नारायण सेवामा अब पकाउन बाँड्न यताउता गर्नमा आमाले नै अत्यन्त ठुलो सहयोग गर्नुहुन्थ्यो। तर भगवान्को कृपा, भगवान्को लीला, अब आमालाई चाहिँ अब क्यान्सर भएर बित्नुभयो आमा। र पनि बाबाको कृपाले गर्दाखेरि अब बुवा अब साई केन्द्रमा अहिले आबद्ध हुनुहुन्छ र बुवालाई बाबाको कृपा एकदम बर्सिरहेको छ। र हामी चाहिँ अब सबै मैले अब अहिले पनि मैले छोराछोरीलाई पनि जे काम गर्नुपर्ने म बाबालाई प्रार्थना गरेर गर्छु, तर उनीहरूको काम हरेक काम सफल भइरहेकै हुन्छ। अनि बच्चाहरूले लाई पनि भन्छु, बाबु तिमीहरूको अब स्यालेरी आएपछि पहिलो स्यालेरी बाबालाई चढाउ है भन्छु। छोरीलाई पनि तिम्रो कुनै पनि काम सफल भएपछि पहिलो सफलताको चाहिँ बाबालाई दियो है श्रेय भन्छु। उनीहरू एकदमै बाबाप्रति आस्थावान छ। कुनै पनि काम गऱ्यो भने उनीहरूले पहिलो पटकको खुसी चाहिँ बाबासँगै बाँड्ने गर्छ। अहिले पनि अहिले हामी पनि अब त्यस्तै गर्छौँ। बाबाको लागि भनेर हामीले अलिकति उनै जे होस् बाबाको लागि भनेर छुट्याउँछौँ हामी। त्यो भनेको जति हामीले बाबालाई गर्छौँ, बाबाले त भन्नुहुन्छ तिमी एक कदम अघि बढ, तिमीलाई म 100 कदम अगाडि बढाउँछु भन्नुहुन्छ। त्यो चाहिँ एकदमै साँच्चैकै हो रहेछ। हामी कदमै अगाडि बढाउन चाहँदैनौँ र पो रहेछौँ। हामीले एक कदम अगाडि बढायौँ भने बाबाले अवश्य पनि 100 कदम हामीलाई अगाडि चाहिँ बढाउनु हुँदो रहेछ। किनभने हामीले जतिसुकै घरमा बितो छ, घरमा यस्तो छ, म भ्याउँदिनँ भने पनि होइन भगवान् मलाई एकदम आउन मन लाग्छ भन्यो भने त्यो वातावरण यस्तो गरी मिलाइदिनु हुन्छ कि बाबाले त्यो जसै गरी पनि त्यो काम चाहिँ सफल हुन्छ। हामी कहीँ जान्छु भनेर भित्रदेखि प्रार्थना गऱ्यो भने त्यो प्रार्थना चाहिँ बाबाले सुनिदिनुहुन्छ। त्यो पुकार हाम्रो बाबाले सुनिदिएर त्यो हाम्रो एकदमै सही स्थानमा हामी पुग्छौँ। हामीले सही निर्णय गर्नमा चाहिँ बाबाले हामीलाई एकदमै मद्दत गर्नुहुन्छ। बाबाको मद्दत चाहिँ हमेसा हामीमाथि रहिरहेको छ। बाबाको ब्लेसिङ हामीले पाइरहेका छौँ। साईराम।
तपाईँले बच्चा लिएर गएपछि बच्चालाई हस्पिटलमा देखाउनु भयो कि देखाउनु भएन प्रशान्ति?
प्रशान्तिमा देखायौँ।
हो, त्यो अलिकति त्यो कुरा।
हजुर, बच्चालाई प्रशान्तिमा देखायौँ, तर बच्चालाई प्रशान्तिमा देखाउँदा केही पनि रोग छैन त्यहाँ फेरि।
हो, त्यो कुरा।
हजुर हजुर, पहिलोपटक अब छोरीलाई हस्पिटल लिएर गयौँ अनि सुपर स्पेसलिस्ट हस्पिटलमा जाँदाखेरि चाहिँ त्यहाँ चाहिँ एकदमै ठुलो रोगहरूको लागि मात्रै ट्रिटमेन्ट रहेछ, मृगौलाको रोग अनि मुटुको रोगको लागि चाहिँ रहेछ। अनि हामीले चाहिँ जर्नलमा देखायौँ। जर्नलमा देखाउँदाखेरि चाहिँ एकदमै नानु एकदमै ठिक छ, उसलाई कुनै पनि रोग छैन भनिदिनु भयो डक्टरले। हामीलाई यति खुसी लाग्यो कि अनि अब बच्चाहरू निरोगी हुनु नै हाम्रो लागि ठुलो खुसीको कुरा हो। अनि त्यसपछि हामी बिस्तारै आयौँ र पहिलो पटक अब हामी त्यहाँ गएर आएपछि अब हामीले फेरि अब यही क्रममा हामीले अब केन्द्रमा आउने क्रममा बाबाको सयौँ होइन हाम्रो बाबाको शताब्दीौँ हामी 80औँमा गएको थियौँ। 80 पछि हामीले 20 वर्षपछि फेरि मेरो जाने अवसर जुर्यो र त्यसपछि अवसर जुर्दाखेरि मैले अब मेरो बुवालाई पनि बुवा अब हजुरलाई पनि अब मेरो आमा अब स्वर्गीय हुनुभएको भएर बुवालाई पनि अलिकति त्यतिखेर पीडै थियो। अनि मैले बुवालाई बुवा हजुर पनि जाउँ भनेर भने, होइन मेरो सम्भवै छैन, म कसरी जान सक्छु, म मेरो जाने अवस्था छैन भन्नुभयो। होइन जान सक्नुहुन्छ, ए मेरो खानपान मिल्दैन, मलाई त्यो ट्रेनमा गाह्रो हुन्छ, म जान सक्दिनँ भन्नुभएको थियो। होइन त्यहाँ अनि साईराम हाम्रो उत्तम साईराम, रामाशिष साईरामहरू नै आउनुभएको थियो एकचोटि लास्ट यहाँ को को जाने भनेर नामहरू टिपाउनको लागि। अनि त्यतिखेर मैले बुवालाई नि बोलाएँ। अनि बुवाले चाहिँ होइन म जान सम्भवै छैन, म जाँदिनँ होला भन्नुभयो। अनि उत्तम साईरामहरूले सम्झाउनु भयो, होइन हजुरभन्दा त म झन् रोगी छु, म त खोइ कतिपटक गइसकेँ, जान सक्नुहुन्छ, केही पिर मान्नु पर्दैन, त्यहाँ पुगेपछि हजुरलाई एकदमै त्यो सबै कुरा व्यवस्थित हुन्छ, जान सक्नुहुन्छ भनेपछि अनि हामी नाम टिपाएर अनि दोस्रो पटक पनि अनि मेरो छोरीलाई लिएरै गयो त्यतिखेर पनि। त्यतिखेर त अब छोरी जवान भइसकेको थियो, ऊ आफै जान्ने भइसकेको थियो।
उसैले गाइड गरेर लिएर गयो। दोस्रोचोटि जाँदाखेरि चाहिँ ट्रेनहरूको अब हामीलाई स्टेसनहरूको कति ज्ञान नभएको सबै उसैले मोबाइल हेर्दै अब हामीलाई अब गाइड गर्दै लिएर गयौँ। अब हामी जाने क्रममा अब जाँदाखेरि ट्रेनमा त बेसरी दुःख पायौँ हामीले। कति अब साई भक्तिहरूलाई त थाहा छ, अब दुःख सुख के गरी भगवान्को अब प्राप्ति गर्न त त्यसै सजिलो छैन, अलिक दुःख गरेर प्राप्ति गरेको मजा पनि छुट्टै आउँछ भने जस्तै गरी अब हामी ट्रेनमा यति दुःख गरी गयौँ। अब कति साईरामहरू त रिसायो, कति साईरामहरू त यस्तो ठाउँमा आउनु पर्यो भनेर भन्नुभएको थियो ट्रेनमा। जब पुट्टपर्ती पुगिसकेपछि अनि टक्क हामी नुहाइधुवाइ गरेर जब कुलवन्त हलमा पुग्यौँ, अनि हाम्रो अब जुन साई भक्ति नभएको साईरामहरू पनि अब त्यहाँ घुम्ने हिसाबले जानुभएको साईरामहरू पनि त्यहाँ पुग्दाखेरि त ओहो, यस साँच्चैकै स्वर्गमा पो आइएछौँ कि क्या हो हामी त। त्यो ट्रेनमा हामीले दुःख पाएको त केही पनि याद छैन हामीलाई त, त्यो दुःख त बिर्स्यौँ, यहाँ आउँदाखेरि त साँच्चैकै स्वर्गमै आएछौँ भनेर सबैले भन्नुभयो कि। अनि त्यसपछि चाहिँ हामीलाई पनि एकदमै खुसी लाग्यो। अनि त्यसपछि अब हामीलाई त्यतिखेर के अरे सेवा गर्ने अवसर पनि जुर्यो त्यहाँ यो स्टेडियममा हामीलाई सेवा दलहरू आउनु भनेर सेवा गर्न पायौँ। त्यो पनि हामीलाई एकदम अवसर जुर्यो, खुसी लाग्यो हामीलाई। सेवा नै ठुलो धर्म हो भन्नुहुन्छ बाबाले। अनि त्यतिखेर हामीले स्टेडियममा सेवा गर्न गयौँ हामीले। त्यसपछि त्यहाँ अब धेरै राम्रा अनुभवहरू बटुल्यौँ, त्यहाँ हामी खुसी भयौँ। त्यसपछि हामी तिरुपति बालाजी गयौँ र तिरुपति बालाजीबाट हामी आएर फेरि 2 दिन बसेर हामी फर्क्यौँ। त्यसपछि हामीलाई अब जे होस् त्यहाँ गएर फर्किने साईरामहरूले पनि बाबाप्रति अब कति साईरामहरू त ल हामी पनि बाबाको लागि सेवा गर्छौँ भन्दै अब आफ्नो तन मन धन हरेक कुराले सेवा गर्नु नै सेवा हो, साईरामहरू यसो गर्नु पर्यो भनेर जे होस् साईरामहरूले नि सबै सेवाले नै चल्ने संस्था भएको भएर हामीलाई कुनै पनि प्रोग्राम गर्छु भने नै साईरामहरू चाहिँ एकदम खुसी भएर गर्नुहुन्छ। जे होस् कार्यक्रमहरू चाहिँ हाम्रो हरेक कार्यक्रमहरू चाहिँ राम्रोसँग बाबाको कृपा नाम मात्रै लिँदा पनि हाम्रो कार्यक्रमहरू चाहिँ बाबाको नाममा भनेपछि अहिलेसम्म कुनै पनि कार्यक्रम विफल भएको भन्ने छैन, किनभने बाबाको नाममा गरेपछि कुनै पनि कार्यक्रम सफल हुन्छ। त्यो हामीलाई बाबाको कृपा छ। त्यसपछि अब बुवा साई केन्द्रबाट फर्किनु उता आउनु भएपछि नि बुवा अब उताबाट त फर्किनु भयो, बाबाप्रति बुवालाई त अब अलिकति जे होस् आस्था त भयो, तर पनि केन्द्रमा नियमित चाहिँ आउनुभएको थिएन त्यतिखेरसम्म। अनि बुवा चाहिँ अब आस्थावान छ तर पनि केन्द्रमा नियमित छैन। बुवालाई चाहिँ अब मलाई भजन कीर्तन आउँदैन, अब केन्द्रमा के हो कसो भन्ने आउने थिएन। अनि बुवा फेरि टिचर, पहिलाको टिचर मान्छे। अब हाम्रो साई केन्द्रमा फेरि यो बाल विकास पढाउने टिचरहरूको अभाव भइराखेको, अब बुवालाई पनि घरमा एक्लै टाइम पास गर्न पनि गाह्रो भइरहेको अवस्था। अनि मैले बुवालाई आउनुहोस् बुवा केन्द्र आउनुहोस् भन्दा होइन मलाई भजन आउँदैन के हो भने बुवालाई पनि अलिकति आस्था चाहिँ त्यस्तो जब केन्द्रमा आइरहँदाखेरि जस्तो आस्था हुन्छ त्यो आउन छोडेपछि फेरि हाम्रो आस्था चाहिँ अलिकति घट्दै जाने रहेछ। अनि मैले बुवालाई आउनु बुवा केन्द्रमा आउनु भनेर भने, बुवा फेरि आउनलाई अलिकति हिचकिचाउनु भयो। अनि कृष्ण जन्माष्टमीको दिन चाहिँ मैले बुवालाई बुवा आज जन्माष्टमी छ जसरी नै आउनु है भनेर भने। अनि हाम्रो त्यो दिन भुराहरूले नि अनि हाम्रो बाल विकासको बच्चाहरूले हामी प्रोग्राम देखाउँछौँ भनेर ड्रेस लाएर कृष्ण जन्माष्टमीको प्रोग्राम गऱ्यो। अनि बच्चाहरू यति राम्रो यहाँ नाचगान कार्यक्रम गऱ्यो। अनि बुवा पनि आउनुभएको त्यतिखेर। अनि त्यो दिन खै कसरी कसरी बुवालाई के प्रभाव पर्यो, ओहो आज कस्तो मलाई लकले मलाई आज आउनु पायो, मलाई घरमा त्यत्तिकै दिक्क लाएर बसिरहेको थिएँ, आज मलाई आउने अवसर जुरेछ, खै आज भोलि अबदेखि त मलाई सधैँ आउँ आउँ लाग्यो भन्नुभयो बुवाले। बुवा तपाईँ सधैँ आउने गर्नु, केन्द्रमा भजनमा नै आउनु भनेर भने। अनि बुवाले ल भनेर अनि अर्को बिहिबार आउनुभयो बुवा। अनि आउनु भएपछि अनि त्यसपछि अनि एक दुईचोटि आउनुभयो। अनि मैले बुवा अलिकति आफ्नो अनुभव पनि सुनाउनु न, पुट्टपर्तीको बारेमा अनुभव सुनाउनु भन्ने भने। अनि बुवा अब लेख लेख्न जान्ने, अब त्यो अगाडि अब जे होस् बोल्ने प्र्याक्टिस त त्यति थिएन, तर पनि लेखहरू चाहिँ एकदम लेख्ने। अनि बुवाले पुरै आफ्नो अनुभव लेख्नु भएको थियो त्यहाँको बारेमा। अनि बुवाले त्यतिखेर चाहिँ अनि आफ्नो अनुभवहरू सुनाउनु भयो, यति राम्रोसँग सुनाउनु भयो कि सब साईरामहरू भर्खरै हामी पुट्टपर्ती गइरहेको जस्तो फिल भयो त्यतिखेर। अनि त्यसपछि अनि त्यतिखेर त सबैजनाले भन्नुभयो कि पुट्टपर्तीमै गएर फर्किएको जस्तो अनुभव भयो हामीलाई भनेर अनि भन्नुभयो। अनि त्यसपछि मैले बुवालाई होइन बुवा अब त निरन्तरता आउने गर्नु, अब बाल विकास पढाउने बच्चाहरू पनि छैन, अब बाल विकास पनि पढाउनु पर्छ, हजुर बाल विकासले पनि पढाउनु भनेर भने। कसरी क्लास लिने, मलाई क्लास लिन नि आउँदैन, के गर्ने भन्नुभयो। अनि त्यसपछि होइन अब बाल विकास ट्रेनिङ पनि हुन्छ, ट्रेनिङै नलिए पनि हजुर त अब पढाइराख्ने मान्छे हो, बाल विकासमा पढाउनु, अब यहाँ हाम्रो अग्रज साईरामहरूसँग एक दुईचोटि क्लास लिनु, त्यसपछि गर्नु भने। अनि त्यसपछि बुवा आउन थाल्नुभयो। अनि शनिबार आएर एक दुईचोटि हाम्रो गङ्गा साईराम, अब हाम्रो शान्ता साईराम, केशव साईरामहरू हुनुहुन्छ हाम्रो बाल विकासमा आउने। अनि उहाँहरूसँग बसेर बुवाले एक दुईचोटि अब कार्यक्रमहरू गर्नुभयो, एकदम बच्चाहरूलाई पढाउन थाल्नुभयो। त्यसपछि त बुवाले कसरी कसरी अब नसा लायो यसमा, होइन अब म नियमित जान्छु भनेर यति अब बाल विकासमा बुवा नियमित आएर, बुवाको फेरि बानी कस्तो छ, कुनै पनि चिजमा लाग्दै लाग्नुहुन्न, जब लाग्नुहुन्छ त्यो छोड्नुहुन्न। बुवा अब बाबाले बुवाले चिन्नु भएको थिएन, अब बाबा चिन्नुभयो, अब बुवाले जीवनभर बाबालाई छोड्ने छैन। किनभने अब बाल विकासको पनि हाम्रो अब अलिकति कस्तो अलिक खस्किएको अवस्था थियो। अनि जब त्यो बच्चाहरूलाई बुवाले गाइड गर्नुभयो नि, बुवाले पढाउनु भयो, हाम्रो बच्चाहरूले यस्तो उत्कृष्ट उत्कृष्ट बच्चाहरू उत्पादन भयो कि जहाँ गए नि फर्स्ट हुने बच्चाहरू, अहिले जुन कार्यक्रममा गए नि बच्चाहरू फर्स्ट फर्स्ट हुने भएपछि अस्ति अब हाम्रो यो सबै केन्द्रहरूको कार्यक्रममा यो हामी कुन ठाउँमा
नारायणगढ।
हजुर रजरको कार्यक्रममा पनि हाम्रो दुईवटा बच्चाहरू फर्स्ट पहिलो स्थान हासिल गर्न सफल भयो। र अस्ति नानघाटमा पनि हाम्रो बच्चाहरू पहिलो स्थान हासिल गर्न सफल भयो र राष्ट्रिय स्तरमा हाम्रो बच्चाहरू पहिलो स्थान हासिल गर्न सफल भएपछि त जब बच्चाहरूले प्रगति गर्छ नि, त्यो बच्चालाई भन्दा पनि टिचर खुसी हुन्छ अरे के। जब त्यो कुनै पनि बच्चाहरू फेल हुनुमा टिचरको हात हुन्छ अरे, कुनै पनि बच्चा उत्कृष्ट हुनुमा टिचरको हात हुन्छ भने जस्तो बच्चा उत्कृष्ट हुनुमा टिचरको हात हुन्छ। त्यसैले बुवाले चाहिँ अनि अब सबैले भन्न थाल्यो अब यस्तो यो टिचर राम्रो भएपछि बच्चाहरू पनि राम्रो हुन्छ भन्दै अरू बच्चाहरू पनि इम्प्रेस भएर अहिले धेरै बच्चाहरू पनि थपिएको छ हाम्रो अब केन्द्रमा। जे होस् अहिले धेरै राम्रो अवस्था छ हाम्रो केन्द्रको। जे होस् हामी सबै एकदम खुसी छौँ, बाबाको कृपा सधैँ रहिरहनेछ हामीलाई र सधैँ हामी बाबामा समर्पित भएर हामी खुसी भएर बाँच्न पाऊँ, हामी खुसी छौँ।